जनताको आवाज उठाउनु पर्ने थलोका रूपमा परिचित संसद विगत एक वर्ष विभिन्न बहानामा अवरुद्ध छ। जनताका समस्यामा वाद विवादसँगै ऐन नियम पारित गर्दै राज्यलाई गति दिनुपर्ने संसद यति लामो समयदेखि अवरुद्ध हुँदा समेत राजनीतिक दलहरू भने सत्ताकै खेलमा मस्त छन्। सांसदहरू भत्ता पचाएर दङ्गदास छन्। एक रिपोर्ट।
गत वर्ष पुस 5 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा भङ्ग गरे यता संसदले राम्रोसँग काम गर्न पाएको छैन। विभिन्न बहानामा संसद अवरुद्ध हुँदै आएको छ। संसद भवनको भाडा बापत सरकारले वार्षिक 15 करोड खर्च गर्नुपर्छ। त्यस्तै प्रत्येक बैठकमा सांसदहरूले 2000 का दरले भत्ता पनि पाउँछन्। यो आधारमा हरेक बैठकको खर्च 9 देखि 10 लाख रुपियाँसम्म हुन्छ।
पदाधिकारीको बढी हुन्छ, सांसदहरूको अलिक कम होला, तर उहाँहरूले त्यो रेगुलर लिइराख्नुहुन्छ। उहाँहरू विधि निर्माणको लागि भनेर उहाँहरू चाहिँ चुनिएर आउनुभएको हो। त्यो बाहेक उहाँले प्रत्येक बैठकमा उपस्थित भए बापत उहाँहरूले ट्रान्सपोर्टेसन 1000 र बैठक भत्ता 1000 गरेर 2000 उहाँहरूले बुझ्नुहुन्छ। अब हामीले भाडा तिरेर 15 करोड वर्षको भाडा तिरेर हामीले चाहिँ त्यो भवन लिएको अवस्था छ, त्यो पनि खर्चमा हिसाब गर्नु पर्यो।
यथार्थमा भन्ने हो भने अहिले संसद अवरुद्ध पनि छैन, तर सञ्चालनमा पनि आउन सकेको छैन। संसद खुल्छ, एमाले सांसदहरूले होहल्ला गर्छन्, केही विधेयक पारित पनि हुन्छन् अनि बैठक स्थगित हुन्छ। यो सँगै सांसदहरूको भत्ता पनि पाक्छ नै। यही नै संसदको नियमित प्रक्रिया बनेको छ। तर सांसदले भत्ता पचाउँदा समेत संसद जनताको आवाज उठाउने थलो बन्न सकेको छैन। केही बाहेक आवश्यक विधेयक पारित भएका छैनन्। गत वर्षको पुस 5 गते यता नयाँ सरकार गठन, बजेट पारित र केही विधेयक पारित गर्नु बाहेक संसदले अरू कुनै काम पाएको छैन। कामै नगरी तलब भत्ता बुझ्न सांसदहरूलाई लाज लाग्नुपर्ने हो, तर उनीहरू भने यसरी तलब भत्ता बुझ्नुलाई जायज नै मान्छन्। साथै उनीहरू यसको दोष अर्को दललाई दिनमै व्यस्त देखिन्छन्।
एकदम दुखद कुरा हो भत्ता लिने कुरा। अब त्यो त हामी संसदमा गएको कुरा गएको हामीलाई थाहा पनि हुँदैन, विशेष गरी अब त्यो अब अहिले त एकदमै बैंकिङ सिस्टम पनि ट्रान्सप्यारेन्ट छ, त्यसैले यो दुखद कुरा हो। यो कुरा चाहिँ हामी सबै लागेर यो कुराको चाहिँ एउटा जनमत निर्माण गर्नुपर्छ र संसदहरूलाई दबाब दिएर यसबाट एउटा संसद या चल्ने या त संसदको सेवाबाट सांसदहरू मुक्त हुने अवस्था सिर्जना गर्नुपर्छ।
प्रमुख प्रतिपक्षी दल एमालेका सांसदहरू भने संसदलाई बिजनेस दिने काम सरकारको भएको र उसले बिजनेस नदिँदा संसद प्रभावहीन भएको बताउँछन्। संसदीय काम कारबाहीमा सहभागी हुनका लागि संसद भवन जाने सांसदहरूले तलब भत्ता लिनुलाई उनीहरू पनि जायज नै मान्छन्।
पुनर्विचार गर्नुपर्छ। त्यो पुनर्विचार भनेको चाहिँ कुन दिन डिस्टर्ब भएर भएन भन्ने हिसाबले होइन, यो चाहिँ नि लङ टर्म हिसाबले, कानुनी हिसाबले नै काम भएको बेलामा लिने, काम नभएको बेलामा नलिने, काम कतिसम्म हुन्छ त्यो त हामीले दुनियाँको अरू देशको पनि सिक्दाखेरि भयो नि त।
सबै सांसद विनोद चौधरी भइदिए हुन्छ, किनभने अन्तबाट जे लुटे पनि हुने, तर सरकारबाट लिएको चाहिँ देखिनु नहुने।
राजनीतिक विश्लेषक पुरुषोत्तम दाहाल भने काम नगरी तलब भत्ता मात्रै लिने सांसदहरूलाई नैतिकता नभएका प्राणीको उपमा दिन्छन्।
जो सरकारी अर्थात् राज्यकोषबाट जसले तलब खानुहुन्छ उहाँहरूले अनुपस्थिति भएको समयमा या व्यवधान खडा गरेको समयमा त्यसको पारिश्रमिक लिने कि नलिने वास्तवमा एउटा अत्यन्त गम्भीर र नैतिक प्रश्न हो यो। र त्यसमा पनि सांसद भनेको सम्पूर्ण रूपमा नेपालको सारा सभरेन्टी एक्सर्साइज अर्थात् यो सार्वभौम सम्प्रभुतालाई जसले अभ्यास गर्छ त्यो सम्प्रभुतालाई अभ्यास गर्ने थलोमा सांसदहरूको यो अराजकता मेरो चाहिँ भाषामा भन्ने हो भने।
नीति निर्माणको केन्द्रीय थलो संघीय संसद यसरी लामो समयसम्म अनिर्णयको बन्दी हुँदा देशले त्यसको ठूलो मूल्य चुकाउनु पर्नेमा सबै एकमत छन्। तर संसदको अवरोध हटाउन कतैबाट पनि प्रभावकारी पहल नहुनु भने दुर्भाग्यपूर्ण हो।